म अरुण कुमार केसी, नेस्फिल्ड इन्टरनेसनल कलेजको प्रिन्सिपल। यो नेस्फिल्ड फुड मेला विगत वर्षको निरन्तरता हो यो, र जति पनि हामीले कार्यक्रमहरू गर्दछौँ, यो कार्यक्रम जहिले पनि स्टुडेन्ट सेन्टर प्रोग्रामहरू हामी गर्दछौँ र जसमा विद्यार्थीहरूलाई एकाडेमिक पार्टदेखि अलावा हामी स्किलफुल प्रोग्रामहरू पनि हामी गर्ने गरेका छौँ। यो नेस्फिल्ड फुड मेला त्यो यसैको एउटा उदाहरण हो, जसमा विद्यार्थीहरूले आफ्ना प्र्याक्टिकलको अवस्थामा जानेका सिकेका कुराहरू त्यति बेला विद्यार्थीहरूले आफूले आफूलाई टेस्ट गर्ने एउटा मौका पनि पाउँदछन्। र यस्तो कार्यक्रममा विद्यार्थीहरूले एन्टरप्रेनर, मार्केटिङ, इभेन्ट म्यानेजमेन्ट कसरी गर्ने, ग्रुप ह्यान्डलिङ कसरी गर्ने, स्टुडेन्ट्सको बिचमा यस्तो कार्यक्रमहरू गर्दाखेरि यसको सबभन्दा सार तत्त्व डिफ्रेन्ट डिसिप्लिनका विद्यार्थीहरूको माझमा बिचमा एउटा आन्तरिक युनिफाइड हुने त्यो थट पनि डेभलप हुँदो रहेछ, जसले गर्दाखेरि यहाँका विद्यार्थीहरूलेमा यो नेस्फिल्डियन हौँ हामी भन्ने किसिमको एकताको एउटा भावना जागृत भएको छ। यो नेस्फिल्ड फुड मेलाले हाम्रो विगत लामो समयदेखि नै एउटा अभ्यास रहँदै आएको थियो र यो अभ्यासले हामीलाई के कुरा बोध गराएको छ भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले यस्तो किसिमको कार्यक्रममा सहभागी हुँदाखेरि उनीहरूले आफूले आफूलाई कन्फिडेन्ट पनि बिल्डअप गराउन सफल भएका छन् र यहाँ विद्यार्थीहरूले यो मेलामा पार्टिसिपेट हुँदाखेरि विद्यार्थीहरूलाई हामी आफै केही गर्न सक्दो रहेछौँ भन्ने कुरा उनीहरूमा त्यो कन्फिडेन्ट डेभलप भएको कारणले कति विद्यार्थीहरू विदेश नगइकन यहीँ देशमै स्वदेशमै हामीले केही गर्न सक्दो रहेछौँ भन्ने किसिमको भावना जागृत भएकोले कतिपय विद्यार्थीले यिनै आफू आफै दुईजना तिनजना साथीहरू मिलेर आफ्नो एउटा चाहिँ एन्टरप्रेनरसिपलाई डेभलप गरेका छन्। त्यो पनि एउटा विद्यार्थीको लागि मात्र नभइकन हामी जस्तो शैक्षिक संस्थालाई पनि विद्यार्थीले त्यो कुरामा एउटा अग्रणी भूमिका खेलेकोमा हामीलाई पनि गर्व लागेको छ र त्यसमा विद्यार्थीहरू सफल भएकोमा हामीलाई खुसी पनि लागेको छ। र यस्तो किसिमको कार्यक्रमहरूले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूलाई एउटा समूह मिलेर एउटा टिमवर्क भएर केही एउटा कार्यक्रम गरौँ भन्ने भावना पनि जागृत भएको छ। जस्तो हामीले स्टलमा विद्यार्थीहरूलाई तिन चारजना विद्यार्थीहरू मिलेर स्टल राखेका छन्। त्यही स्टल राख्ने विद्यार्थीहरूको बिचमा उनीहरूले सर्टेन एमाउन्टहरू कलेक्सन गरेर त्यस्तो प्रोजेक्टहरू उनीहरूले सञ्चालनमा गरिसकेका छन् र धेरै विद्यार्थीहरू सफल पनि भएका छन्। त्यो कुराहरू हामीमा सुन्न आउँदाखेरि, सुन्न पाउँदाखेरि, विद्यार्थीहरूले गरेको देख्दाखेरि हामीहरूले विद्यार्थीहरूलाई सही मानेमा यो किसिमको प्रोग्राम गरेछौँ भन्ने हामीलाई अनुभूति पनि भएको छ। यो कार्यक्रममा जति पनि सहभागी रहनुभएको थियो, कतिपय अब हामीले नसोचेको व्यक्तित्वहरू पनि आउनुभएको थियो, अभिभावकज्यूहरू आउनुभएको थियो र आउटसाइडरको व्यक्तित्वहरू पनि आउनुभएको थियो। सबैले विद्यार्थीहरूले यति राम्रो कार्यक्रम गर्न सक्दो रहेछन् भन्ने किसिमको उहाँहरूबाट जुन किसिमको हामीलाई एउटा उहाँहरूले सन्देश सुनाउनु भयो, त्यसले हामीलाई अझै प्रेरित गरेको पनि छ। विद्यार्थी भाइ बहिनीहरूले विभिन्न स्टलमा गएर खानेकुराको स्वादको कुराहरू, यहाँ गरेको सांस्कृतिक साङ्गीतिक कार्यक्रमहरूको र विद्यार्थीहरूले गरेको यो म्यानेजमेन्टको बारेमा र स्टलको म्यानेजमेन्टको कुराहरू, यी सबै कुराहरूको सेटिङ देख्दाखेरि भिजिटरहरूबाट राम्रो हामीलाई एउटा फिडब्याक प्राप्त भएको छ र जसले गर्दाखेरि हाम्रो विद्यार्थीहरू पनि अझै उत्साहित भएका छन्। ए, हामीलाई कलेजले एउटा ब्याक सपोर्ट दिए पनि तर फ्रन्टमा चाहिँ हामी आफैले गऱ्यौँ र हामी सक्दो रहेछौँ है, अब हामीलाई ब्याक सपोर्ट पनि चाहिँदो रहेनछ भन्ने किसिमको विद्यार्थीहरूमा त्यो किसिमको एउटा कन्फिडेन्ट डेभलप भएको छ। मलाई लाग्छ हामीले हरेक वर्ष यस्ता विद्यार्थीहरू उत्पादन गर्दै गएका छौँ र यो उत्पादन गरेका विद्यार्थीहरूले बजारमा राम्रै किसिमको स्थानहरू ओगट्न सफल भएका छन्। भिजिटरहरू पाल्नु भएको थियो, उहाँहरूको कारणले यो कार्यक्रम सम्पन्न भएको छ। त्यसै कारणले सम्पूर्ण पाहुनाज्यूहरूलाई, यहाँ आउनुभएका भिजिटरज्यूहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरेर जति पनि विद्यार्थी भाइ बहिनीहरूले अहोरात्र खटेर यो कार्यक्रम सफल बनाउनु भएको थियो र विद्यार्थी भाइ बहिनीहरू, स्टुडेन्ट काउन्सिल भयो, student council president, class representative, हाम्रा शुभचिन्तकहरू, ओडावासीहरू, हामीसँग नजिक रहनुभएका छिमेकी हाम्रा स्टेक होल्डर्सहरू सबैले हामीलाई जुन किसिमको सहयोग गर्नुभयो, यो सहयोगप्रति सम्पूर्णमा म नमन गर्न चाहन्छु, सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र आगामी वर्षमा पनि यस्तै किसिमको सहयोगको अपेक्षा गर्दछु।